वेस्ट इन्डिज विरुद्ध 3वटा टी20 इन्टरनेसनलको ऐतिहासिक सिरिज खेल्दैछ। यो कुरा त हामीलाई थाहै छ। आज हामी यसै बारेमा विस्तृतमा चर्चा गर्नेछौँ, तर त्योभन्दा पहिले एउटा रहस्यको कुरा गरौँ। यो सबैलाई थाहा नहुन पनि सक्छ। नेपालले अन्तर्राष्ट्रिय टी20को मान्यता पाए यता अहिलेसम्म फुल मेम्बर विरुद्ध अर्थात् टेस्ट नेसन विरुद्ध 8वटा टी20 खेलिसकेको छ। नेपालले वेस्ट इन्डिजसँग टी20 सिरिज खेल्न लागेको त हामीलाई थाहै छ। कुनै पनि फुल मेम्बरसँग नेपालले सिरिज नै खेल्न लागेको यो पहिलो पटक हो। तर योभन्दा अघि पनि नेपालले बङ्गलादेश, जिम्बाब्वे, आयरल्यान्ड, इन्डिया र साउथ अफ्रिकासँग गरेर 8वटा टी20 चाहिँ खेलिसकेको छ। खेलिएका 8वटा टी20 इन्टरनेसनल मध्ये नेपालले एउटामा पनि जित निकाल्न चाहिँ सकेको छैन। अर्थात् नेपालले अहिलेसम्म कुनै पनि फुल मेम्बरलाई पराजित गर्न चाहिँ सकेको छैन। सन् 2014को टी20 वर्ल्ड कपमा नेपालले बङ्गलादेशको सामना गरेको थियो पारस खड्काको कप्तानीमा। त्यो खेलमा नेपाल 8 विकेटले पराजित भएको थियो। सन् 2019मा जिम्बाब्वे, नेपाल र सिङ्गापुरले टी20को ट्री सिरिज खेलेका थिए। जिम्बाब्वे फुल नेसन हो, फुल मेम्बर हो, हामीलाई थाहै छ। जिम्बाब्वे विरुद्ध त्यसबेला नेपालले 2वटा टी20 खेल्ने मौका पायो। एउटा खेलमा नेपाल 5 विकेटले र अर्कोमा 40 रनले पराजित भएको थियो। सन् 2019मै ओमानमा एउटा सिरिज भएको थियो, टी20 I series. त्यसमा आयरल्यान्ड पनि समावेश थियो र नेपालले आयरल्यान्डको सामना गरेको थियो। त्यो खेलमा नेपाल 13 रनले पराजित भएको थियो। सन् 2022मा ओमानमा एउटा सिरिज भएको थियो, क्वाड्राङ्गुलर सिरिज। त्यो सिरिज खेल्ने क्रममा नेपाल र आयरल्यान्डको फेरि एकपटक भेट भयो। त्यो खेलमा दिपेन्द्र सिंह ऐरीले 28 रन बनाए। बलिङमा दिपेन्द्रले 4 विकेट पनि लिए। त्यो खेलमा दिपेन्द्रले 2वटा क्याच पनि लिए। Dipendra man of the match पनि भए। तर त्यो खेल नेपालले 16 रनले हार्न पुग्यो। त्यसबेला नेपालको कप्तान सन्दीप लामिछाने थिए। सन् 2023मा चाइनामा एसियन गेम्स खेल्ने क्रममा नेपाल र इन्डिया आम्ने सामने भए। इन्डियाका ओपनर ब्याट्सम्यान यशस्वी जयसवालले त्यो खेलमा सेन्चुरी प्रहार गरे। डेथ ओभरमा रिङ्कु सिंहले हाम्रा अविनाश बोहराको धुलाई गरेपछि भारतले नेपाललाई 203 रनको विशाल लक्ष्य दियो। त्यो खेलमा नेपाल 23 रनले पराजित भयो। सन् 2024को टी20 वर्ल्ड कपमा नेपाल र साउथ अफ्रिका बीचको खेल त झन् कसले बिर्सन सक्छ र? 20 ओभरमा दक्षिण अफ्रिकाले 115 रन मात्र बनायो। नेपाल 114 रनमै रोकियो। अन्तिम बलमा गुलसन झा रन आउट भए। नेपाल मात्र 1 रनले पराजित भयो। त्यही विश्वकपमा नेपाल र बङ्गलादेश 10 वर्षपछि फेरि एकपटक आम्ने सामने भए। अन्तर्राष्ट्रिय टी20मा सन्दीप लामिछानेले 100 विकेट पुरा गरेको खेल पनि त्यही नै हो, बङ्गलादेश विरुद्धको खेल। बङ्गलादेशले दिएको 107 रनको सामान्य लक्ष्य पनि नेपालले पुरा गर्न सकेन र नेपाल 21 रनले पराजित भयो। र यसरी अहिलेसम्म फुल मेम्बर विरुद्ध खेलिएका 8वटै टी20मा नेपाल जितविहीन बनेको छ। अब नेपालले युएईको सारजामा वेस्ट इन्डिजसँग 3वटा टी20को सिरिज खेल्दैछ। आशा गरौँ नेपालले यो पटक खेल मात्रै होइन, सिरिज नै जित्नेछ। वेस्ट इन्डिजसँगको यो सिरिज नेपालले खेल जित्ने मात्र होइन, सिरिज नै जित्नेछ। मैले यसकारण भनेको हुँ, यो सिरिज नेपाललाई क्लिन स्वीप गर्ने अवसर पनि हो। सन् 2024को टी20 विश्वकपभन्दा अगाडि वेस्ट इन्डिजको ए टिम नेपाल आएको थियो, हामीलाई थाहै छ। र वेस्ट इन्डिजको ए टिमले नेपालसँग 5वटा टी20 खेलेको थियो। नेपालले 5 मध्ये 2टा खेल चाहिँ जितेको थियो काठमाडौँमा। तर त्यो वेस्ट इन्डिज ए थियो। अहिले टी20 वर्ल्ड कप क्वालिफायर्सभन्दा ठिक अगाडि वेस्ट इन्डिजको राष्ट्रिय टोलीले नेपाली राष्ट्रिय टोलीसँग 3वटा टी20 खेल्दैछ र त्यसका लागि दुईवटै देशले आफ्नो टिम पनि घोषणा गरिसके। वेस्ट इन्डिजको टोलीमा थुप्रै अनुहारहरू नयाँ छन् यसपटक। नेपाललाई कमजोर टोली आकलन गरेर पनि हुन सक्छ। वेस्ट इन्डिजले नयाँ खेलाडीहरूलाई मौका दिएको छ। नेपालले पहिलोपटक टेस्ट मान्यता प्राप्त मुलुकसँग सिरिज खेल्दैछ र यो पहिलो सिरिजमै नेपालले जित हात पार्ने ठुलो मौका छ। 3 खेलको यो सिरिज नेपालले क्लिन स्वीप गर्न पनि सक्छ। क्लिन स्वीप नभए पनि 2-1ले त जित्नै पर्छ नेपालले, किनभने टोलीमा समावेश वेस्ट इन्डिजका अधिकांश खेलाडीसँग धेरै अनुभव छैन। वेस्ट इन्डिजले आफ्नो दोस्रो तेस्रो रोजाइका खेलाडीहरूलाई नेपालसँग खेल्न पठाउँदैछ। कप्तान छन् अकिल होसेन, उनी बलर हुन्, बायाँ हाते स्पिनर हुन्। उनले अहिलेसम्म टेस्ट क्रिकेट चाहिँ खेल्न पाएका छैनन्।
ओडिआई 38वटा खेलेका छन्, टेस्ट क्रिकेट 78वटा खेलेका छन्, ओडिआई र टी20 मात्र खेलेका छन्। 38 ओडिआई र 78वटा टी20 खेलेर 74 विकेट लिएका छन्। फाबियन आलेन बलिङ अलराउन्डर हुन्, उनले पनि टेस्ट खेल्न बाँकी छ। अहिलेसम्म 20वटा एक दिवसीय र 39वटा टी20 खेलेका छन्। जावेल एन्ड्रुले त झन् 3वटा ओडिआई र 3वटा टी20 मात्र खेलेका छन्। अर्का छन् अकिम अगस्टी, टप अर्डर ब्याट्सम्यान हुन्, तर राष्ट्रिय टोलीबाट उनले डेब्यू गर्नै बाँकी छ। नेपाल विरुद्ध उनले डेब्यू गर्नेछन्। नवीन विदाइसीले पनि फर्स्ट क्लास क्रिकेट मात्र खेलेका छन्, उनले पनि नेपाल विरुद्ध डेब्यू गर्नेछन्। जेदिया ब्लेड्स बायाँ हाते मिडियम फास्ट बलर हुन्, 3वटा ओडिआई र 4वटा टी20 खेलेका छन्। केएसी कार्टीले 7वटा टेस्ट र 40 एक दिवसीय र 4वटा टी20 खेलेका छन्। बायाँ हाते बलर करिमा गोरले टेस्ट क्रिकेटमा डेब्यू गर्न पाएका छैनन् अहिलेसम्म, 16वटा ओडिआई र 8वटा टी20 खेलेका छन्। नयाँ अनुहारहरूका बीचमा केही पुराना खेलाडी भने अवश्य छन्। पुराना मध्येका एक हुन् जेसन होल्डर। होल्डरले 69वटा टेस्ट खेलेका छन्, 138वटा एक दिवसीय खेलेका छन् र 75वटा टी20 खेलिसकेका छन्। होल्डर बलिङ अलराउन्डर हुन्। 22 जुन 2023मा आइसिसी वर्ल्ड कपको क्वालिफायर्समा नेपालले वेस्ट इन्डिजसँग एउटा एक दिवसीय खेलेको थियो, टी20 होइन ओडिआई। त्यो खेलमा होल्डरले भीम सार्की, रोहित पौडेल र सन्दीप लामिछानेको विकेट लिएका थिए र ब्याटिङमा होल्डरले 10 बलमा not out 16 run बनाएका थिए। अब अर्का खेलाडीको कुरा गरौँ, अमिर जङ्गु। उनले पनि नेपाल विरुद्ध टी20 डेब्यू गर्नेछन्, तर उनले एउटा टेस्ट र 5वटा ओडिआई चाहिँ खेलिसकेका छन्। विकेट किपर ब्याट्सम्यान हुन्। ओडिआई डेब्यू बङ्गलादेश विरुद्ध गरेका थिए र डेब्यूमै शतक प्रहार गरेका थिए। काइल मायर्स ब्याटिङ अलराउन्डर हुन्, 18वटा टेस्ट, 28वटा एक दिवसीय र 38वटा टी20 खेलेका छन्। अनुभवी खेलाडी हुन्, बायाँ हाते फास्ट बलर। ओबेद मेक्कोय विश्व क्रिकेटमा परिचित नाम हो, यद्यपि उनले पनि अहिलेसम्म टेस्ट क्रिकेटमा चाहिँ डेब्यू गर्न पाएका छैनन्। 2वटा एक दिवसीय र 42 टी20आई खेलेका छन्। अर्का खेलाडी जिसान मोतारा र रामोन सिमोन्स, यिनीहरूका लागि पनि नेपाल विरुद्धको यो सिरिज डेब्यू गर्ने अवसर हुनेछ। उनीहरूले अहिलेसम्म वेस्ट इन्डिजको राष्ट्रिय टोलीबाट डेब्यू गर्न पाएका छैनन्, फर्स्ट क्लास क्रिकेट मात्र खेलेका छन्। सामर स्प्रिङ्गर अलराउन्डर हुन्, 2वटा मात्र टी20आई खेलेका छन्। ओडिआई र टेस्ट क्रिकेटमा उनले डेब्यू गर्न बाँकी नै छ। यसरी 2वटा 3वटा अनुहारहरू मात्र पुराना अनुहार छन्, बाँकी सबै दोस्रो तेस्रो रोजाइका खेलाडीहरूलाई वेस्ट इन्डिजले मौका दिएर नेपाली टोलीसँग खेल्नका लागि पठाउँदैछ। त्यसकारण यो सिरिज नेपालका लागि ठुलो अवसर हो। टेस्ट नेसन विरुद्ध क्लिन स्वीप गर्ने अवसर नेपालसँग छ। अब एकैछिन दिपेन्द्र सिंह ऐरीको कुराकानी गरौँ। दिपेन्द्र सिंह ऐरी जो विश्व क्रिकेटमा अलराउन्डरतर्फ चर्चित अनुहार हो। दिपेन्द्र सिंह ऐरी आइसिसीको टी20 अलराउन्डरतर्फको ऱ्याङ्किङमा दोस्रो स्थानमा थिए। लामो समयदेखि उनी दोस्रो तेस्रोमा परिरहेका थिए। लामो समयदेखि नेपालले टी20 इन्टरनेसनल नखेलेकाले अन्य खेलाडीले अहिले दिपेन्द्रलाई उछिनिरहेका छन्। उत्कृष्ट अलराउन्डरहरूको सूचीमा दिपेन्द्र तेस्रो स्थानमा थिए, त्यस पछाडि उनी दोस्रोमा पुगेका थिए। अहिले दिपेन्द्र चौथो स्थानमा झरेका छन् र तत्कालै वरीयता सुधार गर्ने अवसर दिपेन्द्रसँग छ। नेपालले अब वेस्ट इन्डिजसँग 3वटा टी20आई खेल्दा 3वटै टी20मा राम्रो प्रदर्शन गरेमा सहजै दोस्रो स्थानमा उक्लिन सक्नेछन् दिपेन्द्र सिंह ऐरी। तर त्यो सिरिजमा पनि दिपेन्द्रले राम्रो प्रदर्शन गर्न सकेनन् भने चाहिँ वेस्ट इन्डिजकै रोस्टन चेसले वा पाकिस्तानका साइम आयुबले दिपेन्द्रलाई उछिन्नेछन् र दिपेन्द्र पाँचौँ वा छैठौँ स्थानमा झर्नेछन्। वेस्ट इन्डिजसँग हुन लागिरहेको यो श्रृङ्खलालाई विश्व क्रिकेट जगतले ध्यान दिएर हेरेको हुनेछ। आफ्नो अलराउन्ड क्षमता विश्वलाई देखाउने अवसर दिपेन्द्र सामु आएको छ। आशा छ दिपेन्द्रले अवसरको सही सदुपयोग गर्नेछन्। अब चर्चा गरौँ मोहम्मद आदिल आलमको। मोहम्मद आदिल आलम, उनलाई मान्छेले आदिल अन्सारी भनेर पनि उत्तिकै चिन्छन्। आदिल क्रिकेटका बिग हिटर हुन्। शरीर पनि उनको उस्तै छ, खँदिलो शरीर, ब्याटिङ शैली उस्तै आक्रामक छ। आदिल अहिलेसम्म अभागी क्रिकेटर बनिरहे, तर लाग्छ अब उनको भाग्यको ढोका खोल्दैछ। नेपाली क्रिकेटका हजारौँ फ्यानले 3 वर्षदेखि उनको प्रतीक्षा गरेर बसेका थिए। आदिलले नेपाली राष्ट्रिय टिमबाट त्यति धेरै खेल्न पाएका छैनन्, 6वटा ओडिआई 8वटा टी20 मात्र खेल्न पाए। उनको खेल जीवन राम्ररी अगाडि बढिरहेको थियो। सन् 2022मा एउटा घरेलु क्रिकेट प्रतियोगितामा आदिलमाथि फिक्सिङको आरोप लाग्यो।
क्रिकेट खेल्न प्रतिबन्ध लाग्यो, पक्राउ पनि परे, महिनौसम्म कानुनी लडाइँहरू लडेर सफाई पाएका छन् र 3 वर्षपछि आदिलका लागि नेपाली राष्ट्रिय टिमको ढोका खुलेको छ। अस्ति भर्खरै आदिललाई नेपाल ए को सदस्य बनाएर आसामका लागि पठाइयो। आसाम भ्रमणमा आसाम विरुद्धको 5वटा टी20 सिरिज खेल्नका लागि, टी20 सिरिज हो र आदिलले त्यहाँ आगो नै बालेर देखाइदिए। अब थोरै दिनपछि नेपालले वेस्ट इन्डिजसँग खेल्दैछ। आसामसँगको प्रदर्शनलाई आधार मानेर आदिललाई वेस्ट इन्डिजसँगको सिरिजका लागि छनौट गरिएको छ नेपालको टिममा। आदिलको ब्याटिङ शैली पनि ठ्याक्कै वेस्ट इन्डिजकै खेलाडीको जस्तो छ, शारीरिक बनावट पनि वेस्ट इन्डिजकै खेलाडीको जस्तो बलियो छ। वेस्ट इन्डिजसँगको सिरिजका लागि आदिल नेपाली टोलीमा पर्न अति नै आवश्यक थियो। अब आदिलले वेस्ट इन्डिज विरुद्ध धमाकेदार ब्याटिङ गर्नेछन्। त्यस लगत्तै आदिल ओमान गएर टी20 वर्ल्ड कप क्वालिफायर खेल्नेछन् भन्ने विश्वास गरौँ र त्यसपछि नेपाल फर्केर आदिलले एनपिएल खेल्नेछन्। आदिल साँच्चीकै लोभलाग्दो ब्याटिङ गर्छन्। आदिल नेपाली क्रिकेटका उदीयमान खेलाडी हुन्। आदिलले नेपाली राष्ट्रिय टिमका लागि वर्षौँसम्म खेल्नुपर्छ भन्ने मेरो मान्यता छ। परिपक्व टोली घोषणा गरेको छ क्रिकेट एसोसिएसन अफ नेपालले, क्यानले। ऐतिहासिक टी20 सिरिजका लागि नेपाली टिमको नाम लिस्ट तयार भएको झन्डै एक हप्ता भइसक्यो। टोली एकदमै परिपक्व छ। सन्दीप लामिछाने, ललित राजवंशी, साहब आलमहरूले स्पिनको डिपार्ट सम्हाल्नेछन्। सोमपाल कामी, करण केसी, नन्दन यादवहरूको काँधमा फास्ट बलिङको जिम्मेवारी रहनेछ। मैले अघि पनि भने आसाम भ्रमणको प्रसङ्ग, आसाम भ्रमणमा उत्कृष्ट प्रदर्शन गरेका सन्दीप जोरा र आदिल आलम पनि राष्ट्रिय टोलीमा फर्किएका छन्। सरसर्ती हेर्दा हाम्रो टोली निकै नै बलियो देखिन्छ। कुशल मल्ल पनि टोलीमै छन्। अलिकति मनमा डर लाग्ने भनेको नेपालको पहिलो विकेट झरेपछि हुने हो। पहिलो विकेट स्वरूप यदि कुशल भुर्तेल आउट भइदिए भने आसिफ शेख र रोहित कुमार पौडेलले इनिङलाई पुरै ड्यामेज गरिदिनेछन्। 12 ओभर 13 ओभरसम्म यिनीहरूले 6को रन रेटमा ब्याटिङ गरिदिन्छन् र त्यसपछि आउट भइदिन्छन्। नेपालले खेल हार्नुको मुख्य कारण यही रन रेट हुनेछ। यो भ्रमणमा चयनकर्ताहरूले आसिफलाई विश्राम दिन्छन् कि भन्ने मेरो अनुमान थियो, तर त्यसो भएन। त्यसो त टोलीमा आसिफलाई रिप्लेस गर्न सक्ने विकेट किपर ब्याट्सम्यान पनि छन्, लोकेश बम। लोकेश आक्रामक ब्याटिङ गर्छन्, तर क्रिजमा लोकेश लामो समय टिक्न सक्दैनन्। समस्या यही हो। आसिफ चाहिँ क्रिजमा टिकिरहन सक्छन्, आक्रामक ब्याटिङ चाहिँ पटक्कै गर्न सक्दैनन्। मलाई नेपाली टिमबाट थोरै डर लाग्ने भनेको रोहित पौडेल र आसिफ शेखको ब्याटिङले नै हो। आशा गरौँ यिनीहरूले स्ट्राइक रेट बढाएर ब्याटिङ गर्नेछन्। आसिफले 60वटा टी20 खेलेर 1300 भन्दा बढी रन बनाइसकेका छन्, 7वटा हाफ सेन्चुरी बनाइसकेका छन्। रोहितले पनि 67 टी20 खेलेर 1400 भन्दा बढी रन बनाइसकेका छन्, 7वटा नै हाफ सेन्चुरी छ रोहितको नाममा पनि। तर टी20मा यी दुईजनाको पार्टनरसिप भयो र यदि यिनीहरूले स्ट्राइक रेट बढाएनन् भने नेपालले खेल हार्छ। आदिल आलम र सन्दीप जोरा प्लेइङ 11मा हुनु अनिवार्य छ। यी दुईजनालाई चाहिँ यदि बेन्चमा राखियो भने नेपालका लागि त्यो दुर्भाग्य बन्नेछन्। यो सिरिजमा अनिल कुमार शाह छनौट भएनन्, उनी अभागी बनिरहेका छन् केही समयदेखि। अनिल कुमार शाह पुराना खेलाडी हुनुहुन चाहिँ नेपालले सन् 2018मा एक दिवसीय मान्यता पाएर जब नेपालले पहिलो एक दिवसीय अन्तर्राष्ट्रिय खेल हो इन्टरनेसनल ओडिआई, त्यो पहिलो खेल नेपालले खेल्दा पहिलो खेलमा ओपनर ब्याट्सम्यान थिए अनिल कुमार शाह। नेदरल्यान्ड्स विरुद्ध नेपालले खेलेको थियो आफ्नो पहिलो ओडिआई र त्यो खेलमा अनिलले ज्ञानेन्द्र मल्लसँग मिलेर ओपनिङ गरेका थिए। ज्ञानेन्द्रले त पहिलो त्यो ओडिआईमै अर्धशतक बनाएका थिए, तर अनिल चाहिँ 21 रनमा आउट भएका थिए। त्यसको 2 दिनपछि अर्को खेलमा पनि अनिलले 4 रन मात्र बनाए। त्यसपछि अनिल नेपाली राष्ट्रिय टोलीमा परेनन्। 4 वर्षपछि 2022मा पपुवा न्युगिनी विरुद्धको खेलमा अनिललाई फेरि टिममा बोलाइयो। पपुवा न्युगिनी विरुद्ध एउटा खेलमा अनिलले 6 रन बनाए, अर्को खेलमा 1 रन मात्रै बनाए। त्यसपछि फेरि पनि अनिललाई राष्ट्रिय टोलीबाट ड्रप गरियो। त्यसको 2 वर्षपछि 2024मा अनिललाई फेरि नेसनल टिममा बोलाइयो। क्यानाडा विरुद्धको पहिलो खेलमा उनले आक्रामक पारी खेल्दै 19 बलमै हाफ सेन्चुरी बनाए। त्यसको 2 दिनपछि अर्को खेलमा 124 बलमा not out 112 run बनाए अनिलले। नेपालले आक्रामक ओपनर पायो भनेर त्यसबेला सबैले अनिलको प्रशंसा पनि गरे, तर त्यसपछि फेरि पनि अनिलले सोचे जस्तो खेल्न चाहिँ सकेका छैनन्। त्यो एउटा अर्धशतक र शतकपछि अरू एक दिवसीयहरूमा, अरू ओडिआईमा अनिलले राम्रो रन बनाउन सकेनन्। कहिले 8 रन, कहिले 0 रन, कहिले 7मा, कहिले 3मा, कहिले 10 रन बनाउँछन्। यस्तै यस्तै भयो ओडिआईमा अनिलको ब्याटिङ।
र अब अनिलको टी20को कुरा गर्ने हो भने अनिलले अहिलेसम्म 14वटा टी20मा मौका पाएका छन्। टी20मा अहिलेसम्म ती 14वटा खेलमध्ये उनले एउटामा पनि अर्धशतकसम्म प्रहार गर्न सकेका छैनन्। टी20 वर्ल्ड कपमा पनि अनिलले मौका पाएका थिए एक वर्ष अगाडिको वर्ल्ड कपमा। त्यो वर्ल्ड कपमा पनि अनिलको त्यति राम्रो प्रदर्शन भएन। नेदरल्यान्ड्स विरुद्ध 11 रन, साउथ अफ्रिका विरुद्ध 27 रन र बङ्गलादेश विरुद्ध अनिल डकआउट भएका थिए टी20 वर्ल्ड कपमा। पर्याप्त अवसर प्राप्त गर्दा पनि अनिलले त्यसलाई सदुपयोग गर्न नसकेपछि अहिलेका नयाँ कोचले अनिललाई फेरि ड्रप गरिदिए। राष्ट्रिय टिमबाट उनलाई ए टिममा झारियो। आसाम विरुद्ध नेपालले 5वटा टी20 खेल्दा अनिललाई नै कप्तान बनाएर पठाइयो। त्यो खेलमा सन्दीप जोरा, आदिल आलम र विवेक यादवले गजब गरे। कप्तानको जिम्मेवारी समेत सम्हालेका अनिलको प्रदर्शन चाहिँ त्यति तारिफ योग्य थिएन। यद्यपि एउटा खेलमा उनले हाफ सेन्चुरी बनाए, तर सोचे अनुसारको स्ट्राइक रेटमा उनले खेल्न सकेनन्। त्यसकारण अहिले वेस्ट इन्डिज विरुद्धको सिरिजमा अनिलले मौका पाएनन्। अब अनिलको करियर के हुने हो, अनिलले फेरि कहिले मौका पाउलान् त्यो थाहा छैन। अब वेस्ट इन्डिज विरुद्धको सिरिजमा त अनिलले मौका पाएनन्। टी20 वर्ल्ड कपको क्वालिफायर्समा अनिलले स्थान पाउँछन् कि पाउँदैनन्, कि अब अनिलले एनपिएल खेलेर मात्र आफ्नो भाग्यको फैसला गर्ने हुन् कि, त्यो चाहिँ हेर्न बाँकी नै छ। टी20मा एकदम विशेषज्ञ बलर भनेर चिनिने अविनाश बोरा पनि यो सिरिजमा परेनन्। अविनाश लामो समयदेखि नेपाली राष्ट्रिय टोलीमा परिरहेका छैनन्। खास गरी टी20 इन्टरनेसनलमा डेथ ओभर स्पेसलिस्ट भनेर चिनिन्थे अविनाश बोरा। टी20मा नेपालका लागि डेथ ओभर स्पेसलिस्ट, जसले 62वटा टी20 खेलेर 75 विकेट लिइसकेका छन्। अविनाश बोरा अन्तर्राष्ट्रिय टी20मा एउटै इनिङमा 6 विकेट लिने नेपालका एकमात्र बलर पनि हुन्। टी20मा 6 विकेट लिने बलरहरू थोरै छन्, औँलामा गन्न सकिन्छ विश्वमा। त्यसमध्ये एकजना अविनाश बोरा पनि हुन्। हाम्रा सन्दीप लामिछानेले पनि अहिलेसम्म एउटै टी20बाट 6 विकेट निकाल्न सकेका छैनन्। ओडिआईमा चाहिँ छन्, टी20मा छैनन्। अहिलेसम्म वर्ल्डका 26जना बलरहरूले टी20मा 6 विकेट लिएका छन् र ती 26जना बलरहरूको सूचीमा अविनाश बोरा पनि छन्। सन् 2023को अक्टोबर 1मा एसियन गेम्स अन्तर्गत चीनमा सम्पन्न मालदिप्स विरुद्धको खेलमा अविनाशले 3 ओभर 4 बल फ्याँकेका थिए। 3.4 ओभरमा मात्र 11 रन खर्च गर्दै 6 विकेट लिएका थिए अविनाश बोराले। त्यो खेल नेपालले 138 रनको फराकिलो अन्तरले जितेको थियो। सन् 2019को जनवरीमा टी20मा डेब्यू गरेका अविनाश पछिल्लो एक वर्षदेखि गुमनाम जस्तै छन्। गत वर्ष टी20 विश्वकपमा बङ्गलादेश विरुद्ध खेलेको खेल उनको अन्तिम थियो। टी20मा सर्वाधिक विकेट लिने नेपाली बलरहरूको सूचीमा अविनाश चौथो स्थानमा पर्छन्। नेपालका लागि टी20मा सबैभन्दा बढी विकेट लिने बलरहरूको सूचीमा पहिलो स्थानमा सन्दीप लामिछाने छन्, 61 खेलबाट 117 विकेट लिएका छन्। दोस्रोमा करण केसी छन्, 81 खेलबाट 103 विकेट लिएका छन्। तेस्रोमा सोमपाल कामी छन्, 78 खेलबाट 76 विकेट लिएका छन् र चौथोमा छन् अविनाश बोरा, 62 खेलबाट 75 विकेट लिएका छन्। पाँचौँमा छन् दिपेन्द्र सिंह ऐरी, 82 खेलबाट 52 विकेट लिएका छन् र छैठौँमा छन् ललित राजवंशी, 31वटा खेलबाट 29वटा विकेट लिएका छन्। यति धेरै विकेट लिएका अविनाश बोरा, जसले 75 विकेट लिइसकेका छन् टी20 आईमा, ती अविनाश बोराको बलिङ टी20मा बिग्रिँदै बिग्रिँदै गयो। हरेक खेलमा उनको धुलाई हुन थाल्यो। टी20मा 4 ओभरको स्पेलमा उनले 40, 45, 50 रनसम्म खर्च गर्न थाले। विश्वकप खेल्ने टोलीमा अविनाशको नाम समावेश हुँदा त्यति बेला पनि नेपाली क्रिकेटका समर्थकहरू छक्क परेका थिए। 2024मा विश्वकपमा अविनाशले नेदरल्यान्ड्स, साउथ अफ्रिका र बङ्गलादेश विरुद्ध तीनवटै खेलहरू खेलेका थिए। 3 खेलबाट अविनाशले जम्मा एउटा विकेट निकालेका थिए। त्यसपछि अविनाशले एनपिएल पनि खेले, तर एनपिएल पछि उनले नेपाली राष्ट्रिय टिममा चाहिँ स्थान पाउन सकिरहेका छैनन्। अहिले त नेपाली राष्ट्रिय टिममा नन्दन यादवले डेथ ओभरमा निकै राम्रो बलिङ गरिरहेका छन् र अहिले वेस्ट इन्डिज विरुद्धको यो सिरिजमा पनि नन्दन यादवले स्थान पाएका छन्, मौका पाएका छन्। अविनाश बोरा हराइरहेका छन् नेपाली राष्ट्रिय टिमबाट। यति धेरै चर्चा गरियो वेस्ट इन्डिज र नेपालको सिरिजको, खेलाडीहरूको पनि चर्चा गरियो, सिरिजका बारेमा चर्चा गरियो, तर दुर्भाग्यको कुरा अहिलेसम्म नेपाली राष्ट्रिय खेलाडीहरू युएई पुगेका छैनन्। मैले यो भिडियो शनिबार बनाइरहेको छु। अब आउने शनिबार सेप्टेम्बर 27 तारिक पहिलो टी20 आई छ वेस्ट इन्डिज विरुद्ध नेपालको। एक हप्ता मात्र छ, तर अहिलेसम्म हाम्रा खेलाडीहरू नेपालमै रोकिएका छन् भिसाको समस्याका कारणले। तपाईँहरूलाई थाहै छ, जब नेपालमा हुलदुङ्गा भयो, आन्दोलन भयो, तोडफोड भयो, आगजनी भयो, कैदीहरू कारागारबाट फरार भए, यी सबै कुरालाई मध्यनजर गरेर युएईले अहिले भिसा बन्द गरेको छ, भिजिट भिसा पनि बन्द गरेको छ र वर्किङ भिसा पनि बन्द गरेको चर्चा चलिरहेको छ। यही भिसा समस्याका कारण अहिले हाम्रा खेलाडीहरू नेपालमै अड्किरहेका छन्। आशा गरौँ चाँडै नै यो समस्या समाधान हुनेछ र नेपाली टोली युएई पुगेर अभ्यास सुरु गर्नेछ।